हमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, धमलाको हमलामा हामी शीर्ष नेताहरूसँग, विभिन्न तर तबकाका व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्छौँ। देशको हरेक घटनाक्रमको हामी समीक्षा गर्छौँ, समस्याको समाधान खोज्छौँ। तर आज हामी राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक विषयवस्तुमा भन्दा पनि अहिलेको पछिल्लो समय नमुना बस्ती बनाएर जनताको मन र मस्तिष्कमा बस्न सफल हुनुभएको लोकप्रिय कलाकार सिताराम कट्टेल धुर्मुससँग छौँ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सिताराम कट्टेलजी,
धन्यवाद, नमस्ते।
निकै व्यस्त हुनुहुन्छ,
अहिले हामी चाहिँ रौतहटमा बाढी पीडितका लागि रौतहटको सन्तपुर भन्ने ठाउँमा एउटा चौथो परियोजना अन्तर्गत नमुना बस्ती निर्माण गरिरहेका छौँ र त्यसैमा हामी केन्द्रित छौँ, त्यसैमा व्यस्त छौँ। त्यसको साथसाथै तराईमा शीतलहर चलेको छ, मानिसहरूको जनजीवन एकदम नाजुक हुँदै गइरहेको अवस्था पनि छ र त्यही विषयमा केन्द्रित हुँदै न्यानो वितरण बाँड्ने क्रममा पनि छौँ। यस्तै यस्तैमा छौँ हामी।
किनभने शीतलहर छ मधेसमा, जताततै अस्तव्यस्त छ, केही व्यक्तिहरूको मृत्यु पनि भइसकेको छ। तपाईँले साँच्चीकै न्यानो कपडा दिन सक्नु भएको छ जनतालाई?
अब मैले एक्लैले सबैलाई न्यानो वितरण गर्न सक्ने त होइन, तर अब हामी एउटा मानवीय धर्म निर्वाह गर्ने उद्देश्यले हामीलाई जसले सहयोग गरिरहनु भएको छ, सहयोगी महानुभावहरूले हामीलाई प्रदान गरेको कम्बल केही ठाउँसम्म, सबै ठाउँमा त हामी पुग्न सक्दैनौँ, सबैमा त हामी पुग्न सक्दैनौँ, तथापि हाम्रो कोसिस चाहिँ जारी छ।
कठङ्ग्रेको जाडोमा त्यहाँका जनताहरूले जुन किसिमको दुःख कष्ट भोगिरहेका छन् नि, तपाईँको ध्यान त्यतातिर गयो, तपाईँले कम्बल बाँड्नुभयो,
बस्ती विकास सँगसँगै हामी तराईमै काम गरिरहेका छौँ विगत एक वर्षदेखि निरन्तर भनौँ न। महोत्तरीमा एउटा बर्दिवास भन्ने ठाउँमा चाहिँ एउटा नमुना बस्ती निर्माण भयो हाम्रो तेस्रो परियोजना अन्तर्गत। त्यो बस्ती सँगसँगै फेरि अहिले हामी जुन बाढी पीडितका लागि काम गरिरहेका छौँ सन्तपुरमा, र यो अवधिमा तराईमै धेरै हामी चाहिँ काम गरिरहेको हुनाले तराईमा परेको पीडालाई केही हदसम्म चाहिँ एउटा मलमपट्टि लगाउन सकिन्छ कि भनेर हरेक विपदको घडीमा हाम्रो धुर्मुस सुन्तली फाउन्डेसन चाहिँ सक्रिय भएर काम गरिरहेको।
तपाईँहरू विभिन्न ठाउँमा पुग्नुभयो, तपाईँहरूले काभ्रेबाट सिन्धुपाल्चोक हुँदै आज तपाईँ रौतहट पुग्नु भएको छ। तपाईँको जुन किसिमको एउटा सपना छ नि, त्यो सपना पुरा भएको छ?
अब सपना पुरा हुने क्रममा पनि छ। जस्तो हरेक बस्ती एउटा सपना हो होइन, एउटा बस्ती आँट गरिरहँदाखेरि यसलाई यसरी निर्माण गर्छु भनिरहँदाखेरि सहयोगी महानुभावहरूले स्वदेशबाट विदेशबाट गरेको सपोर्टको कारणले बस्ती निर्माण कार्य पुरा हुँदै हस्तान्तरण गरिरहँदा एउटा सपना एउटा बस्तीभित्रको त पुरा भएको छ होइन।
जनता जान्न चाहन्छ, तपाईँ बताउनुहोस् न, कति प्रतिशत तपाईँले काम गर्न सक्नुभयो, जनताको मनमा बस्न सक्नुभयो तपाईँ?
अब अहिले जुन परिकल्पना जुन सपना छ हाम्रो, लगभग लगभग 25% हामीले काम गऱ्यौँ होला जस्तो लाग्छ यो लगभग 3 वर्षको अवधिमा होइन। एकीकृत बस्ती विकास नै हो नेपालको सन्दर्भमा छिटो विकासको प्रक्रिया र त्यो अत्यावश्यक चिज नै त्यही हो।
नमुना बस्ती तपाईँले बनाइसकेपछि धुर्मुसजी, तर जनताले छ नि त्यसलाई अनुकरण गरे,
अब यसलाई यसरी बुझ्नुहोस्,
राज्यले त्यसलाई छ नि आत्मसात गर्यो धुर्मुसजी?
जनताले पब्लिक लेभलबाट हामीलाई माया गर्ने शुभचिन्तकज्यूहरू, हामी त एउटा नेतृत्व गर्ने नेतृत्वकर्ता मात्रै थियौँ, यो निर्माण त सबैको सहयोगले बनेको हो होइन। यदि हामीलाई स्वदेशबाट विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग नगरिदिनु भएको थियो भने त्यत्रा त्यत्रा ठुला ठुला परियोजना कम्प्लिट हुँदैन थिए। आज हामी चौथो परियोजना अन्तर्गत काम गर्न सक्ने अवस्थामा पनि पुग्दैन थियौँ र धुर्मुस सुन्तली फाउन्डेसन यति सक्रिय भएर अगाडि बढ्न पनि सक्दैन थियो। त्यो हिसाबमा सबैभन्दा ठुलो सपोर्ट हामीलाई नेपाली दाजुभाइ दिदीबहिनी यहाँले भने जस्तो जनताकै छ। सरकारको तर्फबाट सपोर्ट छैन, बढिरहेको छ र सरकारले पनि उत्तिकै
होइन, सहयोगी हातहरू अगाडि बढिरहेछ, तपाईँहरूले रकमहरू प्राप्त गर्नु भएको छ होइन, विदेशमा बस्ने नेपालीहरूले धेरै सहयोग गरेको छ तपाईँलाई, सिताराम कट्टेललाई।
र सरकारले पनि उत्तिकै हामीलाई महत्त्वका साथ सपोर्ट गरिरहेकै छ। फेरि सरकार
आर्थिक रूपमा पनि सरकारले सहयोग गरेको छ तपाईँहरूलाई, तपाईँहरूको फाउन्डेसनलाई।
आर्थिक रूपमा अब जस्तो क्याबिनेटबाटै डिसिसन गरेर यति रकम चाहिँ फलानु परियोजनाका लागि भन्ने त छैन, तर हामीलाई यस प्रकारको सहयोग भएको छ कि केपी शर्मा ओलीज्यूको सरकारको पालामा हामीलाई भन्सार विभागबाट एउटा निर्माण सामग्री ढुवानी गर्नका लागि एउटा गाडी चाहिँ प्रदान भएको थियो, मतलब सपोर्ट भएको थियो।
अहिलेसम्म क्याबिनेटबाट डिसिजन गरेर तपाईँहरूले पैसा प्राप्त गर्नु भएको छैन, रकम प्राप्त गर्नु भएको छैन।
त्यो गाडी अहिलेसम्म पनि हामी परियोजना हरेक परियोजनामा प्रयोग गरिरहेकै छौँ।
त्यसो भए केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँलाई सहयोग गर्नुभयो उहाँले।
अब त्यस पछाडि फेरि म भन्दैछु, क्रमैसँग भन्छु। त्यस पछाडि पुष्पकमल दाहाल प्रचण्डज्यूको सरकार आयो, उहाँले पनि एक महिनाको तलब आफ्नो प्रधानमन्त्री हुँदाखेरिको सुरुकै तलब पनि हामीलाई प्रदान गर्नुभएको थियो। र अर्को पटक पटक चाहिँ सरकार विघटन हुने फेरि नयाँ गठन हुने क्रम जारी नै भइरह्यो। अहिले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ र अहिले पनि हामीलाई गिरान्चोर एकीकृत नमुना बस्ती निर्माण पश्चात त्यसको चाहिँ त्यो इन्डिभिजुअल सबैलाई लाल पूर्जा वितरण गर्नुपर्छ। एकीकृत बस्ती विकासको आफ्नै प्रक्रिया छ, आफ्नै सिस्टम छ, यो आफैमा चुनौतीको विषय पनि हो। त्यसलाई हामीले कार्यान्वयन गर्दै अगाडि बढिरहँदाखेरि सरकारबाट लाग्ने कर पनि मिना भएको, मुसर बस्तीको लागि पनि सरकारले कर छुट गरेको, गिरान्चोर बस्तीका लागि पनि कर छुट गरेको होइन। र यो हिसाबमा सरकारले क्याबिनेटबाट डिसिसन गरेर फलानु परियोजनाका लागि यति नै रकम दिने निर्णय गरियो भन्ने चाहिँ छैन। तर
त्यसमा सहुलियत चाहिँ तपाईँलाई सरकारले दिइरहेको छ।
सरकारले स्वीकृतिको प्रक्रिया अथवा कर छुटको प्रक्रियामा
तपाईँले जुन काम गर्नुभएको छ त्यसमा सरकारले सहजीकरण चाहिँ गरिदिएको छ।
हो सहजीकरण गरेको छ।
सरकारसँग तपाईँको कुनै पनि कम्प्लेन छैन।
मेरो कुनै पनि दुखेसो गुनासो कसैसँग पनि छैन, विशेष सरकारसँगको प्रसङ्ग आयो होइन। म खुसी के मानेमा छु भने नेपाली दाजुभाइ दिदीबहिनी हाम्रा शुभचिन्तकज्यूहरूले हामीलाई यति धेरै विश्वास गर्नुभएको छ, यति धेरै ट्रस्ट गर्नुभएको छ हरेक विपदमा। र विशेष गरी म यो मानेमा चाहिँ खुसी व्यक्त गर्न चाहन्छु कि हामीले काभ्रे बस्ती बनाउँदा यति रकम आवश्यक छ, हामीलाई यति सपोर्ट गरिदिनुहोस् भनेर सबैमा चाहिँ हामीले अपिल गऱ्यौँ। उहाँहरूले एकदम खुलेर साथ र सहयोग गर्नुभयो। गिरान्चोर बस्ती बनाउँछौँ, हामीलाई 5 करोड रकम आवश्यक छ भन्यौँ, 1,74,000 पैसा हाम्रो फाउन्डेसनको खातामा हुँदै गर्दा हामीले 5 करोडको सपना देख्यौँ। र पछि हामीले 5 करोड पुरा भएपछि हामी रकम लिँदैनौँ है भनेर पनि भन्यौँ, तर हामीप्रति यति विश्वास गर्नुभयो, 6 करोड 17 लाख पैसा डिपोजिट भयो होइन। त्यस पछाडि फेरि हामीले एउटा सद्भावका लागि काम गर्नुपर्छ। हिमालमा, पहाडमा, तराईमा हामी जहाँ बसे पनि मात्र हामी नेपाली हौँ। एउटा नेपालीलाई परेको पीडामा अर्को नेपालीले सहयोग गर्नै पर्छ, त्यही नै हो मानवीय धर्म भन्ने हिसाबमा हामीले फेरि एउटा सद्भावका लागि म यसलाई
त्यसो भए तपाईँको सोच आयो सरकारको मुख ताकेर मात्रै कोही बस्नु हुँदैन।
पख्नु न, यसलाई म टुङ्गाउँ न अनिखेर
देश निर्माणमा, विकासमा, समृद्धिमा जनताले पनि काम गर्न सकिन्छ भन्ने नमुना तपाईँले प्रस्तुत गर्नुभयो।
होइन। अब सकेको योगदान पुर्याउने हो क्या। धरतीमा जन्मेपछि, माटोमा जन्मिसकेपछि मरेर लाने त केही पनि होइन। भोलि मरेर जाँदा पनि एउटा अमिट छाप छोड्ने काम गर्नुपर्छ। समग्र हाम्रो मातृभूमि यति राम्रो छ, प्राकृतिक स्रोत र साधनले भरिपूर्ण अत्यन्त सुन्दर देश नेपाल छ। हामीले आफ्नो ठाउँबाट महत्त्वपूर्ण योगदान पुर्याउँदै अगाडि बढ्यौँ भनेदेखि हाम्रो कर्तव्य के हो भन्ने चिजलाई बुझ्दै मनन गर्दै आफ्नो दायित्व पुरा गर्दै अगाडि बढ्यौँ भनेदेखि देश निर्माण गर्न धेरै समय लाग्दैन। उहाँहरूको सपोर्ट र योगदान यो छँदैछ।
होइन, सपोर्ट त धेरैले गर्नु भएको छ धुर्मुसजी, तर त्यसमा छ नि तलमाथि भएको छ कि छैन, रकममा हिनामिना भएको छ कि छैन?
म तपाईँलाई यसरी विश्वस्त गराउँ कि आजका मितिसम्म हरेक परियोजना कम्प्लिट गरेर आइरहँदा हामीले यसरी पीडितको नाममा उठेको रकमलाई 1 रुपियाँमा मात्रै पनि तलमाथि गरेको रहेछौँ यदि भनेदेखि हामी यो धरतीमा नबसौँ, हामीलाई यो धरतीमा बसिरहनु छैन अथवा बाँचिरहनु छैन।
तर पछिल्लो समय सोसल मिडियामा पनि आयो तपाईँको बारेमा, सिताराम कट्टेल धुर्मुसले कमिसन खानुभयो हो।
मलाई बडो दुःख के लाग्छ भने प्रसङ्ग यही कमिसनकै जोडेँ मैले। हामी त्यति इमान्दारपूर्वक हामीलाई कहाँबाट कसरी कति पैसा सहयोग गर्नुभयो, कुन कुन महानुभावले सहयोग गर्नुभयो भन्ने कुराको डिटेल अहिले त धेरै सामाजिक सञ्जालै हेरिन्छ। सामाजिक सञ्जाल विशेष गरी धुर्मुस सुन्तली फाउन्डेसनको फेसबुक पेजमा हामीले तस्बिरसहित अपलोड गरेका छौँ। हाम्रो वेबसाइट छ dhurmusuntali.com, सम्पूर्णको डिटेल त्यहाँ छ, कुन देशबाट कति पैसा, स्वदेशबाट कति पैसा भन्ने चिज। र हामीले हरेक परियोजना हस्तान्तरण गरिरहँदाखेरि खर्चको विवरण सार्वजनिक गरेका छौँ। अत्यन्तै कम लागतमा हामीले बस्ती बनाउन सफल भएका छौँ र हामीले यति बजेट इस्टिमेट गरेका थियौँ र त्यही इस्टिमेट बजेट अन्तर्गत शिलान्यासको दिन हामीले जे बाचा गरेर यो मितिमा हस्तान्तरण गर्छौँ भनेका थियौँ, त्यही मितिमा हस्तान्तरण गरिरहँदा यी सबै चिज हामीले खुलस्त सार्वजनिक गरेका छौँ। हाम्रो कार्यालय छ पुरानो बानेश्वरमा र कार्यालयमा आएर पनि सबै चिज जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र यति फेयर म प्रस्ताउँदैछु,
तर बाहिर जुन किसिमको चर्चा परिचर्चा र बहसको विषय भएको छ, तपाईँले बस्ती बनाउनु भयो 4वटा अहिलेसम्म, तपाईँ रौतहटमा पुगिरहनु भएको छ, त्यहाँको जनताको बिचमा तपाईँले राम्रो काम गर्नुभएको छ सितारामजी।
म प्रस्ताउँदैछु, म प्रस्ताउँदैछु। तपाईँले सोधेको
तर एउटा कुरा मलाई बताइदिनुहोस्, तपाईँलाई कसैले 5 करोड दियो भने त्यसमा 50 लाख रुपियाँ फाइदा हुन्छ?
यो फाइदाको लागि कुनै पनि काम गरेका छैन। तपाईँ यसरी बुझ्नुहोस्, यो फाइदाको बिजनेस पनि होइन, यो त एउटा नितान्त सामाजिक सेवाको काम हो। हामीले सामाजिक सेवाको काम गरेका छौँ, एउटा सेवक बनेर काम गरेका छौँ।
त्यसमा सामाजिक सेवामा कमिसन आउँदैन?
र म अघिको चिजलाई म तपाईँलाई प्रश्न, कमिसनका लागि यस्तो काम गर्छ होला कोही मान्छेले? यहाँ मान्छेले चाहिँ विदेशमा दुःख गरिरहनु भएको छ, आफ्नै घर भत्किएको छ, भुइँचालोले घर छेद विच्छेद बनाएको छ, घर कसरी बनाउने रातो दिन चिन्ता छ, दुःख गरेर चाहिँ घर बनाउँछु बाबा, घर बनाउँछु आमा भनेर भनिरहनु भएको छ। बाढीले घर डुबेको छ, बगाएको छ, घर कहिले बनाउने अन्यलता छ, यो वर्ष घर बनाउँछु र बुवा आमालाई राम्रोसँग राख्छु, आफ्नो परिवारलाई राम्रोसँग राख्छु भनेर चाहिँ सपना देखेर विदेशमा दुःख गर्नु जानुभएको छ। त्यस प्रकारका मानिसहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। अब त्यो पैसा हामीले ल्याएर यहाँ कमिसन हामीले घुसमा परिणत गऱ्यौँ भनेदेखि हामीभन्दा पापी र अपराधी दुनियाँमा को हुन्छ होला? अघि मैले अघिको प्रसङ्ग फेरि मैले के जोड्न खोजिरहेको छु भने हामी यति इमान्दारपूर्वक काम गर्दा पनि हामीमाथि केही समय अगाडि उजुरी पनि परेको थियो, बडो मलाई दुःख पनि लाग्यो होइन। सरकारले हामीलाई क्लिन चिट दिइसकेको छ, समाज कल्याण परिषदले धुर्मुस सुन्तली फाउन्डेसनमा कुनै पनि हरिसाबमा तलमाथि छैन, सिस्टममा अगाडि चलेको छ भने हामीलाई क्लिन चिट।
त्यो उजुरी किन पर्यो त? कहाँबाट पर्यो? कसले हाल्यो त्यो उजुरी भन्नुहोस् त सीतारामजी?
अब तपाईँ कल्पना गर्नुहोस्, आज देश किन बन्दैन? राम्रो गर्ने मान्छेलाई किन टिका टिप्पणी गरिन्छ, आरोप प्रत्यारोप लाइन्छ भन्दाखेरि हामीमा यस्तो संस्कार हाबी भएको छ, कोही मान्छे नितान्त खुलेर सबै चिज त्यागेर चाहिँ काम गरिरहेछ भने यसले केही न केही स्वार्थका लागि काम गरेछ, पक्कै पनि यो कहीँबाट सञ्चालित छ, कसैले यसलाई परिचालन गरिरहेको छ, हामी त्यही नै बुझ्छौँ। हामीप्रति पनि केही नकारात्मक सोच राख्ने मान्छेले त्यसरी बुझियो होला। तर मलाई खुसी के लाग्छ भने उहाँमा पनि केही समयपछि सद्बुद्धि आउँछ। हाम्रो अभियान भनेको सकारात्मक सोचको अभियान हो। त्यस प्रकारका चिजले त झन् मलाई चाहिँ एकदम ऊर्जा मिल्छ, अझै म चाहिँ प्रेरित हुन्छु होइन। र उहाँको हामीप्रतिको माया पनि हो किन जस्तो लाग्छ भने तपाईँहरूले कुनै पनि समयमा गल्ती नगर्नुहोस् है भनेर हामी बाटो बिराउँदैछौँ भने पनि उहाँले सही बाटोमा हिँड्नुहोस् है भनेर।
किनभने हामी कहाँ समाजसेवा गर्ने धेरै छन्, तर समाजसेवाको खोल ओढेर व्यापार गर्ने पनि छन् नि सीतारामजी।
म त्यता जान्न, किनभने उहाँहरूले कुन उद्देश्यका साथ सामाजिक काम गर्दै हुनुहुन्छ होइन, र भोलि कसैले एकदम नकारात्मकै गर्छ अथवा नराम्रै गर्छ भने एक न एक दिन त्यो सार्वजनिक भइहाल्छ होइन। तर हाम्रो उद्देश्य अरू कसैले के गर्छ कता के गर्दैछ भन्दा पनि हामी हरेक विपदको घडीमा हामी हाम्रो कर्तव्य र अधिकार यो समयमा हामीले यही गर्नुपर्छ भन्ने ठानेर हामी अगाडि बढेका छौँ।
किनभने तपाईँले महाभूकम्प गइसकेपछिको करिब करिब अब 3 वर्ष पुग्न लागेको छ। यो अवधिमा 4वटा बस्ती करिब करिब तपाईँले निर्माण गरिसक्नु भएको छ, नमुना बस्तीहरू बनिसकेको छ। यो नमुना बस्तीहरू बनिरहँदाखेरि त्यसमा कुनै तलमाथि भएको छैन भनेर तपाईँले भन्नुभयो। अहिलेसम्म 17 करोड रुपियाँ पैसा उठेको छ। ती 17 करोडमा 1 रुपियाँ पनि हिनामिना भएको छैन, ट्रान्सपेरेन्सी छ।
100% तपाईँलाई मैले अब हिनामिना किन गर्ने र के का लागि गर्ने? यदि पैसै कमाउनु थियो भनेदेखि त धुर्मुस सुन्तली जनताले माया गर्नुभएको कलाकार, जनताले बनाएको कलाकार स्वदेशमा विदेशमा एकदमै राम्रो डिमान्ड थियो। मेला मौसममा पनि धुर्मुस सुन्तली आइदिनुहोस् भन्नुहुन्थ्यो। श्रीमान श्रीमती स्टेजमा चढिरहँदाखेरि जति पैसा आए पनि घरमै पैसा जान्थ्यो। हामीलाई त पोलेको हो क्या, पल पल पोलेको हो क्या। आज देश बन्ला भोलि देश बन्ला, आज चाहिँ नेपालीहरूले पीडा कम महसुस गर्लान् अथवा नेपालीलाई परेको पीडामा चाहिँ कोही सहयोगी बनेर अगाडि बढ्देला भन्दा भन्दै देश कहाँ पुगिसक्यो? आज बन्ला भोलि बन्ला भन्दा भन्दै कहाँ पुगिसक्यो? हो यो बेलामा
त्यस भए सीताराम कटेलले यो देश बनाउन सक्नुहुन्छ?
सिताराम कटेलले मात्रै बनाउने होइन क्या, धेरैजना अभियन्ताहरू जन्मिनुपर्छ, धेरैजना सकारात्मक सोच राख्ने मान्छे जन्मिनु भएको छ, काम पनि गरिरहनु भएको छ होइन।
पुनर्निर्माणको महान अभियानमा तपाईँ सफल हुन सक्नुहुन्छ?
त्यस प्रकारका मान्छेलाई प्रोत्साहन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, राज्यले पनि त्यसको महत्त्वलाई बुझ्नुपर्छ होइन। राज्यभन्दा माथि, सरकारभन्दा माथि कोही पनि व्यक्ति हुँदैन।
तर एउटा सरकारले छ नि गर्न नसकेको काम तपाईँले कसरी गरिरहनु भएको छ त भन्नुहोस्, जस्टिफाई गर्नुहोस्, तर्क दिनुहोस्। हाम्रो देशमा सरकार पनि छ, ठुल्ठुला नेताहरू पनि छन्, प्रत्येक वर्ष छ नि बजेट पनि अर्बौँको खर्बौँको आउँछ।
अब यसरी म त
देश पुनर्निर्माणको कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि, समृद्धिको कुरा गर्दाखेरि आज सिताराम कटेलले एउटा कुरा बताइदिनुहोस्, राज्यले गर्न सकेका काम म आफै गर्दैछु भनेर तपाईँले दाबी गर्न सक्नुहुन्छ?
यो राज्यले गर्न नसकेको काम गरेको पनि होइन।
यो गर्न सक्ने नै काम हो, सबैले गर्न सक्ने काम पनि हो। मात्र के भन्दाखेरि एकीकृत बस्ती विकास आफैमा चुनौतीको विषय हो, होइन? अब यो चुनौतीलाई कार्यान्वयन गर्नलाई आफैमा गाह्रो पनि थियो। सरकारले आजको भोलि चाहेर एकीकृत बस्ती विकास गर्ने भनेर निर्णय गर्यो भने नहुने विषय नै होइन, होइन? विकास भन्ने चिज त सरकारले चाह्यो भने जताततै विकासै विकास त हुन्छ नि। हामीले मात्र के भन्दाखेरि सरकार
तर अहिलेसम्म सरकारले कुनै पनि नमुना बस्ती बनाइसकेको छैन भूकम्प पीडित जनताको लागि।
अब सरकार
तर तपाईँले बनाउनु भयो, छोटो समयमा तपाईँले राम्रो बस्तीहरू बनाउनु भयो।
सरकार
त्यसलाई सरकारले आत्मसात गर्न सकेको भए झन् राम्रो हुन्थ्यो नि त।
होइन, बिस्तारै हुन्छ। जस्तो सरकारलाई हाम्रो जस्तो त्यति छिटो र सहज छैन जस्तो किन लाग्छ भने हाम्रा जति पनि नीति नियमहरू बनेका छन् ती नीति नियमहरू अलिकति छिटो प्रक्रियाका छैनन्। आज निर्णय गरेर भोलिपल्ट फिल्डमा उत्रेर जग खनेर घर निर्माण गरिहालौँ भन्ने खालका छैनन्, किनभने बडी स्ट्रक्चरै त्यस्तो छ। हाम्रो के छ, आज हामी निर्णय गर्छौँ, भोलिपल्ट फिल्डमा गएर काम गर्छौँ, अपिल गर्छौँ, सहयोग जुटाउँछौँ, बस्ती ठडिँदै जान्छ। सरकारको नीति नियमभित्रै बसेर काम गरे तापनि सरकारले आजको भोलि चाहिँ परिचालित गर्नलाई, आजको भोलि चाहिँ निर्णय गरेर फिल्डमा उत्रेर काम गर्नलाई गाह्रो छ। र म के पनि भन्न चाहन्छु भने हरेक विपदको घडीमा यस प्रकारको जोखिम आउँछ अथवा यो प्रकारको विपदमा चाहिँ हामीले
होइन, जसले जोखिम मोल्न सक्छ त्यो सफल हुन्छ। सीताराम कटेलले जोखिम मोल्नुभयो, बस्तीहरू निर्माण गर्नुभयो। आज सबैको लागि तपाईँ अनुकरणीय उदाहरणीय व्यक्ति बन्दै हुनुहुन्छ हाम्रो देशको पुनर्निर्माणको कुरा गर्दाखेरि। तर एउटा कुरा मलाई बताइदिनुहोस्, किनभने धेरै मान्छेले भन्छन् राम्रो काम भएको छ, तर त्यसमा व्यक्ति स्वार्थमा तपाईँ पछि रुमलिने हो कि फस्ने हो कि,
म कुनै पनि स्वार्थमा फस्दिनँ, मेरो कुनै पनि स्वार्थ छैन, मलाई कुनै पनि मोह छैन, मलाई कुनै कुनै चिजको लोभ छ।
तपाईँलाई पनि मोह त छ, महत्त्वाकांक्षा छ तपाईँलाई पनि सीताराम कटेलजी।
ऋषि धमलाजीलाई म यसरी प्रस्ताउँ, मलाई कुनै पनि चिजको मोह छैन, कुनै पनि मकहाँ स्वार्थ छैन, मेरो मात्र होइन, धुर्मुस सुन्तलीमा कुनै पनि स्वार्थ छैन, व्यक्तिगत कुनै पनि स्वार्थ लिएर म यसो गर्छु भनेर हिँडेको छैन।
होइन, तपाईँले जुन किसिमको समाजसेवा गरिरहनु भएको छ नि पछिल्लो समय बस्ती निर्माण गरेर, यसमा व्यक्तिगत स्वार्थ तपाईँको छैन।
मेरो एउटै मात्रै स्वार्थ छ, एउटै मात्र स्वार्थ छ, एउटै मात्र स्वार्थ छ, समाज राम्रो हुनुपर्छ, राष्ट्र बन्नुपर्छ। राष्ट्र बन्ने क्रममा, राष्ट्र निर्माण गर्ने क्रममा जिम्मेवार नागरिकको हैसियतले हामी कर्तव्य पुरा गर्दै अगाडि बढिरहँदाखेरि भोलिका दिनमा देश राम्रो बनोस्, कुनै पनि समाजका दुखी पीडित असहाय अशक्तले चाहिँ हामी चाहिँ सहाराविहीन बनेका छौँ भन्ने अनुभूति
यी बस्तीहरू हेरिसकेपछि करोडौँ रुपियाँ लगानी हुन सक्छ नि, त्यसमा तलमाथि भइदियो भने भविष्यमा
तलमाथिको त कुरै छोडिदिनु न।
आर्थिक रूपमा हिनामिना भइदियो भने, कसैले कमाए भने तपाईँलाई प्रयोग गरेर,
मैले अघि तपाईँलाई के प्रश्न भने प्रयोग गर्ने अथवा के अरे त्यताको सोचाइमा अगाडि बढेको थियो भने यति बृहत हिसाबमा धुर्मुस सुन्तली फाउन्डेसन बढ्दै बढ्दैन थियो।
किनभने तपाईँको समाजसेवालाई कतिपयले राजनीति इन्ट्रेस्टमा पनि प्रयोग गर्न सक्छन् नि।
म त्यति काँचो छुइनँ जस्तो लाग्छ, म त्यसरी बहकिन्छु जस्तो लाग्दैन मलाई। मैले त यो माटोका लागि काम गरे हो, सेवक भएर काम गरेको,
यो नमुना बस्तीलाई कतिपयले आफ्नो राजनीति स्वार्थ पुरा गर्नको लागि प्रयोग गर्न सक्दैनन्। उसो भए कुनै पनि पोलिटिकल पार्टीले गर्न सक्दैन,
र आजसम्म कसैले पनि त्यसरी प्रयोग गरेका पनि छैनन्। र हरेक परियोजना सफल भइरहँदाखेरि सबैको सपोर्ट छ, राजनीतिक दलको पनि सपोर्ट छ, राजनीतिक नेताजीहरूको पनि सपोर्ट छ, नागरिक समाजको उत्तिकै योगदान छ, समाजसेवी बुद्धिजीवीदेखि लिएर सबैको उत्तिकै योगदान छ।
धर्मुसलाई प्रयोग गर्न सक्छ सक्दैन कसैले।
सबैले एउटा साझा परियोजनाको हिसाबमा, साझा सङ्कल्पको हिसाबमा सामाजिक काम हो भन्ने हिसाबमा लिइदिनु भएको छ। कुनै पनि बस्ती राजनीतिकरण भएको पनि छैन र हामी त्यसरी राजनीतिकरण हुन पनि दिँदैनौँ।
कि राजनीतिकरण कहीँ पनि नहोस् सीतारामजी,
तपाईँ यसरी बुझ्नुहोस्, धुर्मुस सुन्तली लगायत जति पनि अभियन्ताहरू राष्ट्रका लागि काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ सबै एउटा स्वतन्त्र नागरिक हुन्, देशभक्त नागरिक हुन्।
समाजसेवामा
हामीलाई अहिले चाहिएको देशभक्त नागरिक हो र हामी एउटा स्वतन्त्र देशभक्त नागरिक भएर काम गरेका छौँ, यति बुझ्नुहोस्।
यस्तो पुण्य काम गर्दाखेरि आर्थिक लाभको पनि कसैले फाइदा नलियोस्।
त्यही हो।
समाजसेवा भनेको अरूको मन जित्नको लागि गर्ने हो,
समाजसेवा भनेको आनन्दका लागि गरिन्छ, आत्मसन्तुष्टिका लागि काम गरिन्छ।
जनताको मन जित्नको लागि, गरिब असहाय दुखीको लागि गर्ने हो।
मन जित्ने कुरा त पछिको कुरा हो क्या, पहिला त मलाई आनन्द मिल्नु पर्यो, मलाई आत्मसन्तुष्टि मिल्नु पर्यो।
होइन, आनन्द तपाईँलाई मिलेको छ, आत्मसन्तुष्टि मिलेको छ, तर तपाईँको आत्मसन्तुष्टिले अरूलाई पनि त फाइदा हुन सक्छ नि त, अरूलाई पनि त सन्तुष्टि हुन सक्छ।
अरूको सेवामा जुटिरहँदा फाइदा त डेफिनेटली, फाइदा भन्दा पनि अरूलाई राहत प्रदान भनौँ न, यो फाइदा भन्ने शब्द यसमा नजोडौँ।
तपाईँ आत्मसन्तुष्टिको लागि समाजसेवा गरिरहनु भएको छ होइन, तर अरूको लागि छैन, होइन, समाजसेवामा पनि फाइदा हुन्छ।
मैले अघि भने नि, फाइदाका लागि कामै गरेका छैनौँ हामीले। हामीलाई चाहिँ नाम चाहियो अथवा हामीले यो समयमा पुगेपछि यसबाट हामीलाई यति फाइदा मिल्छ, हामी यस्तो हुन्छौँ उस्तो हुन्छौँ, कुनै पनि हामीसँग योजना छैन। हिजोको दिनमा भुइँचालो जाला र हामी चाहिँ नमुना बस्ती बनाइएला भन्ने हामीसँग कुनै योजना पनि थिएन।
फेरि तराई डुब्ला, बाढीले चाहिँ घरहरू छेदविच्छेद होलान्, मानवीय क्षति होला र हामी त्यहाँ जानुपर्छ भन्ने हामीसँग कुनै योजना पनि थिएन।
सीतारामजी, आज एउटा खुलासा गरिदिनुहोस्, केपी शर्मा ओली तपाईँलाई मनपर्ने नेता हो, मलाई थाहा छ। उहाँ देशको प्रधानमन्त्री दोस्रो पटक बन्दै हुनुहुन्छ, तपाईँ क्यारिकेचर गरिदिनुहोस्।
अहिलेको समयमा राजनीतिक इस्यु भन्दा पनि सामाजिक कामतिर अगाडि बढौँ। धुर्मुस सुन्तली फाउन्डेसनले गरेका कामका विषयमै अगाडि बढौँ। जनताले त्यो जान्न चाहिरहेछन् जस्तो लाग्छ। राजनीति छुट्टै च्याप्टर हो, यो विषयलाई यहाँ नबिसाउँ जस्तो लाग्छ धमलाजी। त्यसरी अगाडि बढ्दाखेरि राम्रो होला, जनताले पनि त्यही चाहिरहनु भएको होला जस्तो लाग्छ। यो बिल्कुलै फरक विषय हो। अहिलेको विषय भनेको जुन तराई डुबेको थियो साउनको 28 गतेबाट आजका दिनसम्म पनि धुर्मुस सुन्तली फाउन्डेसन लगायत सहयोगी सङ्घ संस्थाहरू, व्यक्तिहरू खुलेर चाहिँ त्यो विषयमा चाहिँ राहत प्रदान गर्न खटिरहनु भएको छ। घर भत्केका थिए, डुबेका थिए, मान्छेहरू छाप्रामा छन्, पालमुनि छन्, शीतलहर चलिरहेको छ, कठाग्रिरहेका छन्, तर विषय ओझेल परिरहेको छ, छायामा परिरहेको छ। जसरी भूकम्प पीडितका लागि पुनर्निर्माणका लागि भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरियो, त्यसरी नै तराईमा चाहिँ डुबेका घरहरू निर्माण गर्नका लागि, भत्केका घरहरू निर्माण गर्नका लागि खोला नदी नाला किनारका बस्तीहरूलाई सुरक्षित स्थानको पहिचान गरेर सुरक्षित आवास बनाउनका लागि अर्को प्राधिकरण गठन गर्नुपर्ने थियो। तर हामी निरीह भइरहेका छौँ।
त्यसो भए तपाईँ मधेसलाई प्रेम गर्दै हुनुहुन्छ।
मधेसलाई होइन, सबैलाई, हिमाल पहाड तराई सबैलाई प्रेम गर्नुपर्छ। मैले भनिरहेको छु, राजनीतिक टपिकतिर नजाउँ। हामी जहाँ बसे पनि हिमालमा पहाडमा त।
म केही समयको विश्रामपछि लोकप्रिय कलाकार सीताराम कटेलसँग आउनेछु। प्रतीक्षा गर्नुहोस्, धमलाको हमला हेर्दै गर्नुहोस्। विश्रामपछि म तपाईँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। सीतारामजी,
धन्यवाद, फेरि पनि नमस्ते।
तपाईँले धेरै राम्रो काम गर्नुभएको छ। तपाईँले बनाएको चारवटा बस्तीमा जनताको सबैभन्दा बढी मन छुने र मन जितेको बस्ती कुन हो?
यो तराईको मुसर बस्ती नै होला जस्तो लाग्छ, किनभने त्यतिखेर
किन भन्नुहोस् त, के कारणले मुसर बस्ती किन लोकप्रिय भयो, जनताको मनमा बस्न सफल भयो?
होइन लोकप्रिय सबै भए। अब यो फेरि लोकप्रिय चर्चा भन्दा पनि नि अब सबै हामीले निर्माण गरेका बस्तीहरू हामीले त मात्र नेतृत्व गरेका हौँ, सबै नेपाली दाजुभाइ दिदीबहिनीको सहयोगले नै बनेका हुन्। यसलाई यति पर्सेन्ट उति पर्सेन्ट भन्न छुट्याउनु हुँदैन जस्तो लाग्छ, किनभने त्यो भित्र उत्तिकै सबैको योगदान छ, सबैले रगत र पसिना बगाउनु भएको छ। मात्रै मैले तराईको मुसर बस्तीलाई किन जोडिरहेको छु भने जतिखेर हामीले त्यो मुसर बस्ती निर्माण गऱ्यौँ त्यतिखेर तराई आन्दोलनमा होमिएको थियो,
अहिलेसम्म मुसर बस्तीको लागि कसैले पनि केही गरेको थिएन।
होमिएको पनि थियो। र अब जुन जाति समुदायका लागि हामीले काम गऱ्यौँ त्यो तत्पश्चात धेरै सङ्घ संस्थाहरू, धेरै व्यक्तिहरू उहाँहरूको उद्धारका लागि खटिरहनु पनि भएको छ धेरैवटा जिल्लामा, होइन। र अवस्था एकदम दयनीय थियो। त्यो दयनीय अवस्थामा परिवर्तन आउँछ कि आउँदैन छाप्रोमा, अथवा छाप्रो त नभनौँ, यस्तो विकराल अवस्था थियो कि मान्छेहरू पराल ओछ्याएर सुतिरहेको अवस्थामा हुनुहुन्थ्यो, बच्चा बच्चीहरू धुलोमा खेलिरहेको अवस्थामा, लडीबुडी गरिरहेको अवस्थामा, विद्यालय जान नसक्ने अवस्थामा, अभिभावकले पढाउन नसक्ने अवस्थामा हुनुहुन्थ्यो। र त्यो अवस्थाको बस्तीलाई घर सुन्दर बनेर मात्र हुँदैन, हामीले घर मात्रै अथवा बस्ती राम्रा मात्रै बनाएका छैनौँ, त्यो भित्र मन बसाल्न खोजेका छौँ। जहाँ मन बसाल्न सकिन्छ, जहाँ भावना जोड्न सकिन्छ, त्यही नै हो नेपालीपन।
त्यहाँ सबै नेपालीको भावना जोडिएको छ।
र सबै नेपालीको भावना सबै बस्तीमा जोडिएको छ। अझ बढी त्यहाँ किन जोडियो भन्दाखेरि त्यस अवस्थामा देखेको त्यो बस्तीलाई निर्माण गरिसकेपछि उहाँहरूले आफ्नो अपनत्व फिल गर्दै अर्काले बनाइदिएको आएर बनाइदिइहाले, बसौँ, यसको संरक्षण
किन हाम्रो देशको कुरा गर्दाखेरि हिमाल, पहाड, तराई, मधेस सबैको अपनत्व हरेक ठाउँमा होस् भन्ने हाम्रो चाहना छ।
म यसलाई टुङ्गाउँ न रे, यसलाई म टुङ्गाउँछु, हो यसलाई म यसलाई हो।
हरेक क्षेत्रमा होस्, हरेक ठाउँमा प्रतिनिधित्व होस्, राष्ट्रको हरेक तह तबकामा।
आज त म सबै चिज भन्छु, मेरो मात्रै कुरा सुनाउँछु भनेर आएको, बिचबिचमा यो बिचबिचमा नरोक्नु न, बिचबिचमा हमला नगर्नु न, यहाँ घाँटीसम्म आइरहेको छ मलाई, यहाँ कति कुराहरू खेलिरहेछन्, कुन चाहिँ बस्ती चाहिँ तपाईँलाई चाहिँ एकदम गढेको छ भन्दै हुनुहुन्छ, अझै यहाँ प्रसङ्गै मैले टुङ्गाउन सकिरहेको छैन, पाइरहेको छैन, यसलाई पहिला मैले टुङ्गाउँ।
सीतारामजी, होइन तपाईँको कुरा पनि सुनाउनुहोस्, तर जनताको प्रश्न पनि छ तपाईँमाथि।
र त्यसरी त्यो अवस्थाबाट देखेको बस्ती अहिले उहाँहरूले आफ्नो अपनत्व फिल गर्नुभएको छ। हुन त सबै बस्तीका जो हामीले निर्माण गरेका बस्तीका वासीहरूले आफ्नो अपनत्व फिल गर्दै त्यसलाई संरक्षण गर्दै अगाडि बढ्नु भएको छ। त्यो मध्ये पनि त्यहाँ यस प्रकारको परिवर्तन आएको छ। हिजोको दिनमा धुलोमा लडीबुडी गर्ने ती मुसर बालबालिकाहरू, जसमा हामीले हाम्रै सन्तान देखेका थियौँ, हाम्रै छोरी देखेका थियौँ, आज तिनीहरूमा आएको परिवर्तन सबभन्दा एउटा सुखद परिवर्तन हो जस्तो लाग्छ। हरेक बच्चा बच्ची विद्यालय जाने, कापी कलम झोला एउटै ड्रेसमा 55 परिवारका चाहिँ बालबालिकाहरू विद्यालय 9:30 बजी जाँदाखेरि देशले खोजेको परिवर्तन सायद त्यही होला, विकास पनि त्यही होला,
सबै नेपालीको घरमा त्यस्तै होस्।
त्यस्तै हुनुपर्छ र त्यस्तै हुनुपर्छ भन्ने आवाज लिएर पनि हामी अगाडि बढेका हौँ। बस्ती निर्माण सँगसँगै विकासको मूल फुटाउँ, त्यो इच्छा शक्ति सबैमा होस्।
अब तपाईँ नमुना नेपालको परिकल्पना हुनुहुन्छ। नमुना नेपालको तपाईँको खाका के हो सीताराम कटेलजी, भन्नुहोस् त।
नमुना नेपालको खाका चाहिँ एउटै कम्पाउन्डभित्रबाट अथवा एकै ठाउँबाट सिङ्गो देश नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनारी दिलाउने परियोजना हो नमुना नेपाल।
सुन्नुहोस्, नेपालका धेरै चिनारीहरू छन्। सगरमाथाको देश, पशुपतिनाथको देश, गौतम बुद्ध जन्मेको देश हो नेपाल। धेरै चाहिँ सम्भावनाहरू छन् नेपालमा। तर तपाईँले नमुना नेपाल बनाउँछु भनेर जुन किसिमको एउटा भिजन ल्याउनु भएको छ, त्यो भिजन कार्यान्वयन हुन सक्छ?
कार्यान्वयन किन हुन सक्दैन? मैले अघि भने नि, एक
त्यसको लागि त पैसा चाहियो नि त, खर्बौँ रुपियाँ चाहिन्छ तपाईँलाई सीताराम कटेलजी।
अब यस्तो छ क्या, अब यो महत्त्वाकांक्षी, धेरै पैसा लाग्छ, गर्न सकिँदैन, गाह्रो छ, अप्ठ्यारो छ, चुनौती हुन्छ भनौँ भने त यहाँ केही पनि हुँदैन। हिजोको दिनमा एकीकृत बस्ती विकास पनि त आफैमा चुनौतीको विषय होइन, कार्यान्वयन हुन नसकेको विषय होइन। आज चौथो परियोजनासम्म चाहिँ कार्यान्वयन हुँदै आएको छ त पब्लिक लेभलबाट, निजी क्षेत्रबाट
होइन, चौथो परियोजना पनि त कार्यान्वयन गर्नको लागि तपाईँलाई आर्थिक रूपमा केही समस्या त छ नि, होइन?
छ। म अहिले त्यो प्रसङ्गमा आउँछु नि,
बताउनुहोस् न, यही बारेमा हामी बहस गरौँ न।
आउँछु।
आर्थिक रूपमा त
पहिला म नमुना नेपालको बारेमा क्लियर गराउँछु, किनभने तपाईँ एउटा विषय कोट्याइरहनु भएको छ, त्यसलाई प्रश्न हुन नपाउँदै अर्को प्रसङ्गमा जाँदाखेरि अन्यल हुन्छ, दुविधा हुन्छ। के हो त नमुना नेपाल? किन चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले नमुना नेपाल निर्माण गर्ने भनिरहेछ त? धुर्मुस सुन्तली फाउन्डेसन
के हो त भन्नुहोस् त, नमुना नेपालको विशेषताको बारेमा मात्रै तपाईँ बताउनुहोस्, व्याख्या नगरिकन।
म बताइरहेको छु, धुर्मुस सुन्तली फाउन्डेसनको मात्रै परिकल्पना सपना होइन र धुर्मुस सुन्तली फाउन्डेसनले मात्रै निर्माण गर्ने परियोजना हुँदै होइन। पहिलो चिज प्रष्ट हुनुपर्ने चिज। र यो नमुना नेपाल के हो भन्दा हामीले भनेका छौँ, अब विश्वले चिन्नेछ नेपाल, नेपालभित्रको नेपाल नमुना नेपाल। नेपाललाई एकै ठाउँबाट अध्ययन गर्न सकिने, बुझ्न सकिने, हेर्न सकिने, रम्न सकिने, रमाउन सकिने, नेपालको सबै कला संस्कृति भाषा रीतिरिवाज परम्परा र मौलिकताको जगेर्ना गर्ने, हिमाल पहाड तराई, हिमालका मौलिक घर, पहाडका मौलिक घर, तराईका मौलिक घर, प्राकृतिक सम्पदा, धार्मिक सम्पदा, सांस्कृतिक सम्पदा जसको संरक्षण नभइरहेको अवस्था छ, कति चिज त लोप हुँदै गएका छन्, सबै जात जातिको साझा फुलबारीको हिसाबमा एउटै कम्पाउन्डभित्र त्यो नमुना नेपाल बन्नेछ। र ललितपुरको लेले भन्ने ठाउँमा, खावा डाँडा भन्ने ठाउँमा त्यसको अहिले सर्वे भइरहेको छ। नेपाल इन्जिनियर एसोसिएसनले चाहिँ त्यसलाई चाहिँ प्राविधिक सपोर्ट गर्ने गरी अहिले सर्वेको काम भइरहेको छ। यो परियोजना हामीले 5 अर्ब भनेका छौँ। 5 अर्बले मात्र यो कम्प्लिट हुने परियोजना होइन, किनभने यहाँ सिङ्गो देश नेपाल एकै ठाउँमा ल्याउँदैछौँ, हामीले जोड्दैछौँ। कुनै पनि विदेशी नमुना नेपाल हेर्न जाँदाखेरि
त्यसो अहिलेसम्म तपाईँलाई कुनै पनि डोनर कन्ट्रीले समर्थन गरेका छैन।
अब बिस्तारै काम सुरु हुँदैछ, बिस्तारै काम सुरु। मैले भने नि अहिले सर्वेको काममा छ, सहमति जुटिसकेको छ स्थानीय लेभलबाट, वन उपभोक्ता समितिबाट, गोदावरी नगरपालिकाबाट, पर्यटन तथा नागरिक संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले चाहिँ यसलाई चाहिँ ओनरसिप लिने गरी चाहिँ हामीलाई डिपिआर र EIA को रिपोर्ट ल्याउनु भनेको छ। हामी त्यसको प्रक्रियामा अगाडि बढेका छौँ। भोलि सरकारले, अब बन्ने सरकारले त्यसलाई महत्त्वका साथ हेरेर नीति तथा कार्यक्रममा पार्नेछ, किनभने यो राष्ट्रिय गौरवको परियोजना हो। देशलाई अन्तर्राष्ट्रिय जगतमा पहिचान दिलाउने एउटा पर्यटकीय गन्तव्य पनि हो, सांस्कृतिक केन्द्र पनि हो, होइन? र त्यहाँ गइसकेपछि धेरै चिज सिक्न सकिन्छ। आज तपाईँ कल्पना गर्नुहोस्, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी,
यी ठुल्ठुला परियोजनाहरू कार्यान्वयन गर्नको लागि इच्छा शक्ति पनि चाहिन्छ, भिजन पनि चाहिन्छ, र पैसा पनि चाहिन्छ, रकम पनि चाहिन्छ, जनताको सहयोग पनि चाहिन्छ।
मुख्य कुरा इच्छा शक्ति हो र आँट पनि हो, हिम्मत पनि हो। र यो परियोजना ऋषि धमलाज्यूलाई म यहाँ रोक्दै म के भन्न चाहन्छु भने यो परियोजनाले देशमा आर्थिक समृद्धितर्फ अगाडि देशलाई बढाउन महत्त्वपूर्ण योगदान पुर्याउनेछ। नेपाली विज्ञहरूबाट बन्ने परियोजना हो। हजारौँ हजार नेपालीहरूले त्यहाँ रोजगारी पाउनुहुनेछ र मैले मेरो देश नेपाल बनाउन सक्छु भन्ने चिज सबैमा जागरुक हुनेछ र धेरै अभियन्ताहरू जन्मिनेछन्। आज 5 लाख 7 लाख पर्यटक नेपाल भित्रिन्थे भने यसलाई सरकारले त्यस प्रकारको प्राथमिकतामा राखेर प्रचार गर्ने भने 20औं 30औं लाख पर्यटक भित्राउन सकिन्छ।
किनभने तपाईँले जुन किसिमको एउटा परिकल्पना गरिरहनु भएको छ, नमुना नेपाल बनाउनु पर्छ, त्यसको विकल्प छैन। म खुलेर प्रशंसा गर्छु, तर त्यसको लागि साधन स्रोत चाहिन्छ। हाम्रो देशमा ती युवाहरू आज काम गर्न सक्ने अवस्थामा छन्।
त्यो वातावरण सिर्जना गर्नुपर्छ वातावरण सिर्जना हुन्छ।
लाखौँ युवाहरू विदेशमा छन् सीतारामजी, उनीहरूलाई हामीले देशमा ल्याएर अहिलेको अवस्थामा रोजगारी दिन सक्छौँ?
त्यसका लागि के गर्ने भने पख्नु न, देशमै सुन्नुहोस् न, देशमा रोजगारी दिन सक्नका लागि नसक्ने भन्ने चिज असम्भव यो देशमा केही पनि छैन। मात्र गरौँ भन्ने भावनाको विकास गर्दै
त्यसो भए विदेशमा बसेका 40 लाख नेपालीलाई हामीले स्वदेशमा फर्काउन सक्छौँ? त्यो सम्भावना छ?
भोलि देशलाई आर्थिक समृद्धितर्फ अगाडि बढाउँदै अगाडि देशमा चाहिँ राजनीतिक स्थिरता कायम गर्दै विकासका योजनाहरू ल्यायो भने कुन नेपाली चाहिँ विदेशी भूमिमा दुःख गरिरहनुपर्छ भनेर चाहिँ बसिरहन्छ होला। हरेक विदेशी भूमिमा दुःख गर्ने नेपालीको आत्मामा मनमा एउटै चिज छ, नेपाल बन्दियोस्।
किनभने विदेशमा बस्ने नेपालीहरूलाई म स्यालुट गर्छु, उनीहरूले धेरै राम्रा काम गरेका छन् र हाम्रो देशको विकास र समृद्धिमा उनीहरूको 50% भूमिका छ।
हामीले छ
रेमिटेन्स आइरहेछ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ सिताराम कट्टेलजी। हाम्रो देशका नेताहरूले पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुभएको छ विकास र समृद्धि मेरो एजेन्डा हो भनेर। एउटा क्यारिकेचर गरिदिनुहोस् प्रचण्डजीको, तपाईँ राम्रो क्यारिकेचर गर्नुहुन्छ
अप्ठ्यारोमा नपार्नु त जनताले यो बेलामा प्रचण्डज्यूको क्यारिकेचर गर धुर्मुसजी भनेर भनेको छ जस्तो लाग्दैन क्या।
होइन भनेको छ,
प्रसङ्ग नमुना नेपालको छ, प्रसङ्ग देशलाई समृद्धितर्फ अगाडि बढाउने छ।
होइन नमुना नेपालको छ, विकासको छ, समृद्धिको छ, तर कहिलेकाहीँ छ नि हामीले केही कुरा नयाँ दिनुपर्छ सिताराम कट्टेलजी।
बीचबीचमा तपाईँलाई कहाँबाट परिचालित हुनुहुन्छ कि भित्रदेखि उम्लेर आउँछ कि के हो, मैले बुझ्न सकिरहेको छैन ऋषि धमलाज्यू।
होइन,
माने जुन हिसाबमा हामीले परिकल्पना गरेका छौँ, जनतालाई जुन आश्वासन बाँडेका छौँ कि हामी यसरी समृद्ध देश नेपाल बनाउँछौँ, बनाउन सकिन्छ, आर्थिक समृद्धितर्फ नेपाललाई लान सकिन्छ भनेर हिँडेका छौँ, माने त्यो कुरामा हामी गम्भीर छौँ। धमलाजी, पटक पटक आक्रमण नगर्नुहोस् तपाईँ भन्न पनि चाहन्छु, जनतालाई बुझाउन पनि चाहन्छु। मुख्य एजेन्डा भनेको देशमा समृद्धि हो। देशलाई आर्थिक समृद्धितर्फ अगाडि बढाउनु पर्छ, विकासको गतिमा अगाडि बढाउनु पर्छ धमलाजी।
यो देशलाई साँच्चीकै सम्पन्न बनाउन सक्ने भिजन छ तपाईँसँग?
माने मसँग मात्रै छ भन्दिनँ, माने अब त्यो धेरै चिज संयन्त्रहरू मिल्दै जानुपर्छ, माने निश्चित रूपमा मिल्दै पनि आएको छ र मिलाउँदै पनि जानुपर्छ। धेरै खालका खेलहरू भइरहेछन्, माने सरकारमा बसिरहँदा पनि माने एउटा योजना ल्याएको हुन्छ, योजनालाई कार्यान्वयन गर्न नपाउँदै फेरि सरकार विघटन गर्ने खेल भयो। त्यो भएर चाहिँ बहुमत प्राप्त सरकारले चाहिँ दलले सरकार बनाउनु पर्छ भनेर चाहिँ हामी जनता माझ गयौँ। अहिले वाम गठबन्धनले बहुमत प्राप्त गरेको अवस्था पनि हो। भोलि चाहिँ स्थायी सरकार भएपछि, 5 वर्ष चल्ने सरकार भएपछि त्यतिखेर हामी एउटा विचार र एउटा भिजन छ जुन बनेका छौँ जनतालाई, त्यो विचार र त्यो भिजन हामी जनतामा लिएर जान्छौँ र देश समृद्धितर्फ अगाडि बढ्छ। धमलाजी,
त्यसो भए केपी शर्मा ओली र प्रचण्डको बीचमा एकता हुन्छ?
गर्नुभएको छ। यो नितान्त राजनीतिक विषय हो, यो चाहिँ जनताले मूल्याङ्कन गर्ने विषय।
आज तपाईँले एउटा स्पष्ट कुरा भनिदिनुहोस् जनतालाई, वाम गठबन्धन बन्यो, चुनावमा गयो, दुई तिहाईको निकट छन् उनीहरू, अब सरकार बन्ने वाम गठबन्धनको भनेर धेरैले भनेका छन्, त्यो सम्भावना तपाईँले देख्नु भएको छ?
अब यस्तो छ, जे जुन हिसाबमा जनतामा जुन जुन दलहरू जानुभएको छ, जुन जुन एजेन्डा लिएर जुन जुन गठबन्धन गरेर जानुभएको छ, जनतालाई दिएको आश्वासन अथवा जनतालाई जुन विश्वास को वातावरण सिर्जना गर्छौँ भनेर अगाडि बढ्नु भएको छ, जनतालाई धोका दिनु हुँदैन।
त्यसो भए केपी शर्मा ओली र प्रचण्ड मिल्नुपर्छ भन्ने तपाईँको भनाइ हो
चाहे उहाँहरूले किन नहोस्, होइन, समग्र सबै नेताहरू मिल्नुपर्छ, सबै नेताहरू मिल्नुपर्छ र सबैले विकासलाई प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ।
होइन? तर आजको कुरा गरेको मैले, अहिलेको आवश्यकताको कुरा गरेको।
कुनै दलीय स्वार्थ लागू गर्दै अथवा व्यक्तिगत स्वार्थमा रुमलिँदै देशलाई बर्बाद गर्न पाइँदैन।
त्यसमा एमाले र माओवादी केन्द्रको बिचमा एकता हुनुपर्छ।
अब यो राजनीतिक प्रसङ्ग छोडिदिउँ न, अहिले अर्को हाम्रै विषयमा जाउँ। यहाँ सबैको एकता हुनुपर्छ, माओवादी, एमाले, कङ्ग्रेस, राप्रपा, फोरम, राजपा, सबैको एकता हुनुपर्छ। सबै मिलेर नै राष्ट्र बन्छ। मेरो बुझाइ यही हो ऋषि धमलाजी।
तर पछिल्लो समय त वाम गठबन्धनको चर्चा छ नि नेपाली राजनीतिमा,
चर्चा छ, त्यो तपाईँहरूले विश्लेषण गर्ने विषय हो। तर म अहिले तपाईँमा म केमा केन्द्रित छु भने
होइन? यो देशको एउटा लोकप्रिय कलाकारको सुझाव होला नि त, सल्लाह त होला नि।
मेरो सुझाव त्यही त भने, मैले के भनिरहेको छु भने अब पनि जनतालाई ढाँट्ने, जनतालाई भाषण मात्रै गर्ने अनि यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर चाहिँ जनताले अब मान्नेवाला पनि छैनन्। र जसरी अहिले चाहिँ चुनावी प्रक्रियामा अब चाहिँ देश बन्ला भनेर सबैजनाले भोट दिनुभएको छ, होइन। अब त्यो भोटको अथवा त्यो मतको कदर गर्नुपर्छ र अब पनि कसैले चाहिँ बाटो बिरायो भनेदेखि अब जनताले छोड्दैनन्। र म पनि एउटा नागरिक भएको कारणले म त्यही आवाज उठाइरहेको छु, सबैजना एकताको सूत्रमा बाँधिदिनुपर्छ, सबै मिलेर राष्ट्र बनाउनुपर्छ। राष्ट्र बनाउनलाई गाह्रो अप्ठ्यारो केही पनि छैन र असम्भव भन्ने चिज पनि केही पनि छैन, मात्रै इच्छा शक्ति भएको र
दूरदर्शी नेता चाहियो नि त, सबैलाई मिलाउन सक्ने दूरदर्शी नेता चाहियो नि त सीताराम कटेलजी।
देशले खोजेको कुशल नेतृत्व, देशलाई हाँक्न सक्ने, विकासको गतिमा अगाडि बढाउन सक्ने मान्छेलाई हामीले चुन्नुपर्छ।
त्यो व्यक्ति भनेको केपी शर्मा ओली कि प्रचण्ड कि शेरबहादुर देउवा?
म अहिले केही पनि भन्दिनँ, त्यो जनताले बुझ्ने कुरा हो।
हामी केही समयको विश्रामपछि पुनः आउनेछौँ धमलाको हमलामा।
हमला, हमलाको हमला।
सीतारामजी, विश्रामपछि म पुनः तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज हाम्रो देशमा जुन किसिमको राजनीति माहौल छ, चुनाव सम्पन्न भयो, अब तपाईँ भनिदिनुहोस्, तपाईँ राजनीतिमा आउने सम्भावना कतिको छ भविष्यमा?
चासो
अब हामी त्यतातिर बहस गरौँ,
मैले अहिले कुनै पनि योजना बनाएको छैन र सोचेको पनि छैन र मैले कुनै पनि योजना बनाएर अगाडि बढेको पनि होइन।
तपाईँ राजनीतिमा आउनुहुन्न भविष्यमा?
कलाकारितामा पनि मैले योजनागत ढङ्गले म चाहिँ हाँस्य व्यङ्ग्य क्षेत्रलाई अगाडि बढाउँछु अथवा त्यो क्षेत्रमा अगाडि बढ्छु भनेर पहिला योजना पनि थिएनन् मेरो। तर समयकाल परिस्थिति अनुसार म
होइन, हास्य व्यङ्ग्यमा तपाईँले जुन किसिमको कन्टेन्ट दिनुहुन्थ्यो नि त धेरै मान्छेले मन पराएका थिए नि।
आउँदैछु र म पेसाले कलाकार हो। मैले आफ्नो पेसालाई बिर्सेँ,
आज त्यो कलाकार त समाजसेवामा लागिसक्यो नि सीताराम कटेल।
मेरो पेसालाई बिर्सेँ, मेरो चाहिँ के हो त ब्याकग्राउन्ड त्यसलाई बिर्सेँ भनेदेखि म कहिले पनि सफल हुन्न। म पेसाले कलाकार हो र मैले अहिले गरेको कामहरू समय काल परिस्थिति अनुसार देशमा भुइँचालो गयो, तराई डुब्यो र हामीले यो बेलामा चाहिँ काम गर्नुपर्छ। जसले धुर्मुस सुन्तली बनाउनु भयो उहाँहरू पीडामा हुनुहुन्छ र हामीले चाहिँ यो बेलामा सेवामुखी भएर चाहिँ काम गर्नुपर्छ।
तर आजको दिनमा जनता जान्न चाहन्छन् सिताराम कट्टेल राजनीतिमा आउने कि नआउने।
सिताराम कट्टेल राजनीतिमा आउने कुनै योजना बनाएको छैन र भोलिको चिजको म अहिले नै विश्लेषण गर्दिनँ,
तपाईँले जसरी समाजसेवा गरिरहनु भएको छ नि, यो राजनीतिमा आउनको लागि, जग बसाल्नको लागि होइन।
कुनै पनि होइन। मैले राजनीतिमा आउनलाई जग बसाल्ने अथवा राजनीतिको लागि ब्याकग्राउन्ड खडा गरेको होइन। भोलि म राजनीतिमा आउँछु र देशमा आमूल परिवर्तन गर्छु भन्ने उद्देश्यले अगाडि बढेको होइन।
तर धेरै कलाकारहरू राजनीतिमा आए, सफल भएनन्।
आउनु भएको छ।
अब तपाईँ के गर्ने?
म अहिले जुन हिसाबमा धुर्मुस सुन्तली फाउन्डेसनमा आबद्ध भएर काम गरिरहेको छु, जनताको सेवा गरिरहेको छु, यसैमा मलाई आनन्द छ।
होइन, जनताको सेवा गर्ने मान्छे भोलि देशको नेतृत्व लिन सक्दैन।
त्यो पब्लिकबाट भोलि जनताले धुर्मुसले सुन्तलीले देशको नेतृत्व गर्नुपर्छ, देशको विकासका लागि धुर्मुस सुन्तली चाहिन्छ र तपाईँहरू आउनुहोस् भन्ने हिसाबमा सामूहिक आवाज उठ्यो यदि भनेदेखि त्यतिखेर धुर्मुस सुन्तलीले देशको नेतृत्व लिन नसक्ने अवस्था होइन।
त्यसो भए जनताले भन्यो भने सिताराम कट्टेल भोलि प्रधानमन्त्री बन्न सक्नुहुन्छ,
सक्छ, किन नसक्ने?
त्यही तयारीमा हुनुहुन्छ तपाईँ आजको दिनमा।
तयारी कुनै छैन, यो तयारीतिर जाँदै नजानु, कुनै योजनामा जाँदै नजानुहोस्,
किनभने तपाईँ जनताको घर दैलोमा जसरी जानुभएको छ सीताराम कटेलजी, तपाईँको भविष्यको रुचि भनेको राजनीति हो।
छैनै छैन। रुचि राजनीति सबै नागरिकले बुझ्न आवश्यक छ।
किनभने तपाईँले राम्रोसँग नेपालको राजनीतिलाई निहाल्नु भएको छ, बुझ्नु पनि भएको छ, नेताहरूको नारी पनि तपाईँले छाम्नु भएको छ हास्य व्यङ्ग्य क्षेत्रबाट।
म यहाँ यसरी यहाँलाई प्रश्न हौँ, राजनीति हरेकले बुझ्न आवश्यक छ, बुझी पनि रहनु भएको छ। राजनीतिले नै हो देश आमूल परिवर्तन हुने, पोलिटिक्सभन्दा टाढा रहेर कसैले देश बनाउँछु भनेर सक्ने अवस्था पनि होइन। हामीले त्यो बुझेका छौँ, मैले त्यसरी बुझेको छु।
त्यसो भए भविष्यमा राजनीतिमा आउनको लागि सिताराम कट्टेल आज जुन किसिमको ग्राउन्ड बनाइरहनु भएको छ नि, वातावरण बनाइरहनु भएको छ नि, त्यसमा जनताको समर्थन चाहिन्छ भन्ने तपाईँको भनाइ भयो।
र तपाईँ मैले राजनीतिमा आउनलाई वातावरण बनाएको पनि होइन। तपाईँ त्यसरी चाहिँ विश्लेषण नगर्नुहोस्, विश्लेषण नगर्नुहोस्।
होइन, बाहिर त त्यही चर्चा परिचर्चा छ, सिताराम कट्टेल भविष्यमा राजनीतिमा आउन सक्नुहुन्छ,
होइन, अब होइन धेरैलाई लागेको हुनसक्छ, लागि पनि रहेको छ होइन। मात्रै के भन्दा समयकाल परिस्थिति अनुसार हामी अहिले नितान्त सामाजिक सेवामा एउटा सेवक भएर काम गरिरहेका छौँ, मानवीय धर्म निर्वाह गरिरहेका छौँ। मानवीय धर्म निर्माण गर्ने क्रममा भोलि हामीले नमुना नेपालको परिकल्पना गरेका छौँ। यो नमुना नेपाल सबै 3 करोड नेपालीको साझा सपना, साझा परिकल्पना हो र यो नमुना नेपाल निर्माण सँगसँगै सबै नेपाली दाजुभाइ दिदीबहिनीले यसरी बनाउँ, यसरी गर्नुपर्छ भनेर सबै सामूहिक आवाज उठेको खण्डमा
तयार छ।
हामी तयार छौँ।
होइन, यो जोडी
तर के चाहिँ हो भन्दाखेरि अहिले म फलानु पार्टीमा आबद्ध भएर काम गर्छु, मैले यसरी चाहिँ यो राजनीतिक वातावरण सिर्जना गरिरहेको छु, म यसरी बढ्छु उसरी बढ्छु भने
त्यसो भए धुर्मुस सुन्तलीको जोडी भविष्यमा राजनीतिमा आएर देशमा विकास र समृद्धि गर्न चाहन्छ।
राजनीतिमा आएर नभन्नु न, त्यो पछिको कुरा हो क्या।
तपाईँ समाजसेवा मार्फत राजनीतिमा आउनको लागि पहल गरिरहनु भएको छ, प्रयत्न गरिरहनु भएको छ,
छैन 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 छैन, त्यो चाहिँ गलत हो। फेरि पहल गरेकै छैन। म अहिले सामाजिक क्षेत्रमा छु, यसमै रमिरहेको छु, यसैमा मलाई आनन्द छ।
तर तपाईँ सामाजिक क्षेत्रमा सधैँ त रहिरहन सक्नुहुन्न नि सीताराम कटेलजी।
र म अहिले तत्काल तपाईँसँग कुरा गरिरहँदाखेरि मैले जुन बाचा गरेको थिएँ, एकीकृत नमुना सन्तपुर बस्ती माघको 24 गते हस्तान्तरण गर्छु भनेको थिएँ, लगभग 90% जति काम मैले सम्पन्न गरिसकेको छु। असोजको 28 गतेबाट आजका दिनसम्म आइसक्दाखेरि र माघको 24 गते म हस्तान्तरण गर्छु। त्यो दिन मेरो एउटा अर्को ठुलो सपना पुरा हुन्छ, सबै नेपालीको त्यो सपना पुरा हुन्छ। त्यो पछाडि म नमुना नेपाल निर्माण गर्ने अभियानमा अगाडि बढ्छु, गरिरहन्छु,
त्यसको लागि जस्तो सुकै जोखिम पनि उठाउन तपाईँ तयार हुनुहुन्छ।
सचेतनाका कामहरू गरिरहन्छु। र म तपाईँको कार्यक्रम मार्फत म सबैलाई धन्यवाद दिन चाहन्छु जसले हिजोको दिनदेखि आजसम्म धुर्मुस सुन्तली फाउन्डेसनलाई विश्वास गरेर निरन्तर सहयोग गरिरहनु भयो।
सीतारामजी,
अहिले जहाँ हामीले बस्ती बनाइरहेका थियौँ त्यो बस्ती बनाउनका लागि चुनावको माहौल थियो, एकदमै गाह्रो जोखिम अवस्थामा पनि हामीलाई 4 करोडभन्दा बढी सहयोग गरिसक्नु भएको छ। अझै 1.5 करोड जति त्यो परियोजनाका लागि रकम अभाव छ, तैपनि हामी विश्वस्त के छौँ भने दैनिक जस्तो हामीलाई सहयोग गरिरहनु भएको छ।
त्यो रकम कसरी जुटाउँदै हुनुहुन्छ त भन्नुहोस् न त, जनता जानु पर्यो।
हामी अपिल गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ, कार्य प्रगति विवरण सार्वजनिक गरिरहेका छौँ सन्तपुर बस्ती निर्माणका लागि।
अब तपाईँलाई 1.5 करोड रुपियाँ आवश्यक पर्छ त्यो बस्ती निर्माण गर्नको लागि।
तर ढुक्क के छु भने अझै हामीसँग 1 महिना बाँकी छ। 1 महिनाको अवधिमा त्यो रकम पनि जुट्नेछ। माघको 24 गते बस्ती हस्तान्तरण गरिरहँदा
धमलाको हमला हेरेर तपाईँलाई त्यो रकम दिनको लागि धेरै मान्छे तयार हुन्।
आउनुहुन्छ, आइरहनु भएको छ र त्यसैले त म यसरी निर्धक्क बोल्न सकिरहेको छु। र मैले जसरी सपोर्ट गर्नुभएको छ त्यसरी नै देखिने गरी हामीले काम गरेका छौँ।
सीतारामजी, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ। त्यसो भए अर्को एउटा क्यारिकेचर गरिदिनुहोस् शेरबहादुर देउवाको, देशको प्रधानमन्त्री।
अब म चाहिँ आज यहाँ बिहोसै हुन लेखेको छ कि मलाई यहीँ ढल्ने लेखेको छ कि पटक पटक हमलै गरिरहनु भएको छ,
भनेको छ त बाबा, अब के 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 छ त तनाव तनाव यो गरेर भन्छ बाबा, ऊ गरेर भन्छ बाबा, पार्टी हारिरहेको छ बाबा, नेतृत्वको कमजोरले पार्टी हारिरहेको छ भन्छ। के मेरो कारण पार्टी हारे हो? जनताले विश्वास नगरेपछि के लाग्छ बा? मान्छेले तनाव प्रेसर दिनु त हुँदैन बाबा। के कुरो छ यसो भएछ उसो भएछ, तपाईँ के तपाईँ क्यारिकेचर भनेपछि तपाईँ क्यारिकेचर गर्नुपर्छ भने के त तपाईँ? जतिखेर जनता जान चाहन्छ, जनता चाहन्छ भएछ, कसैले अन्तर्वार्तामा बोलाएको छ, पुरा उत्तर पनि दिन पाएको छैन, एउटा उत्तर दिँदै गर्छ, बिचमा प्रसङ्ग मोडेर अर्कोतिर लगाएको छ। जहिले जनता चाहन्छ भनेपछि के के भएको छ के तपाईँ? मान्छेले टर्चर दिनु भएन धमलाजी।
आजभन्दा 3 वर्ष पहिलाको धुर्मुस सुन्तली पर्दामा देख्न पाइन्छ, जनताले हेर्न पाउँछन् त्यो रूपमा?
पाउनुहुन्छ।
कहिलेसम्म पाउँछन्? अब
अब यही यो सन्तपुर बस्ती सकेपछि हामी कलाकारितामै सक्रिय भएर अगाडि बढ्ने योजना पनि छ। नमुना नेपाल निर्माण सँगसँगै दर्शकले हामीलाई त्यति धेरै माया गरिदिनु भएको थियो। दर्शकले माया गरेकै कारणले हामी धुर्मुस सुन्तली बनेका हौँ र दर्शकले र शुभचिन्तकहरूले सहयोगी मनहरूले सहयोग गरेकै कारणले हामी सामाजिक अभियन्ता बनेका हौँ। हामी सिक्दै पनि छौँ, हामी एउटा विद्यार्थी नै हौँ, हरेक चिजले परिपक्व छैनौँ र हामीले मात्रै सर्वश्रेष्ठ काम गरेका होइनौँ। हामीले त केही एउटा सन्देश प्रवाह गर्न मात्रै खोजेका हौँ। विपदको घडीमा प्रत्येक नेपालीलाई परेको पीडामा अर्को नेपालीले सहयोग गर्नुपर्छ भन्ने हिसाबमा हामी सहयोगी बन्दै अगाडि बढेका मात्रै
तपाईँलाई जुन क्षेत्रले चिनायो, नेपाली चलचित्र क्षेत्रले, त्यसलाई तपाईँले चटक्कै बिर्सिनु भयो अब।
हौँ। बिर्सेकै छैन नि। हामी अहिले देखिने काम बस्ती विकास भए तापनि हामी हाम्रो क्षेत्रका काम गरिरहेका छौँ, स्टेजका कार्यक्रममा सहभागी भइरहेका छौँ, विज्ञापनमा खेलिरहेका छौँ, सर्ट फिल्महरूमा अभिनय गरिरहेका छौँ। हाम्रो मातृ कार्यक्रम विविध कारणले चाहिँ हिजोको दिनमा रोकिएको थियो, अहिले त्यसले निरन्तरता पाइरहेको छ। हाम्रै भाइहरूलाई चाहिँ हाम्रै नेतृत्वमा चाहिँ भाइहरूले अभिनय गरेका छन्।
अनि तपाईँ चाहिँ अभिनयको रूपमा नआउने त्यो कार्यक्रम?
म आउने, म चाहिँ माघ 24 गते पश्चात जब यो बस्ती सक्छु, किनभने यो हाम्रो परिकल्पना भए पनि सबैको सहयोगले बनेको बस्तीमा हजार थरी समस्याहरू आउँछन्। कन्स्ट्रक्सनको काम हो, एउटा घर बन्नलाई त कति गाह्रो हुन्छ।
धुर्मुस सुन्तली फेरि पनि अभिनयको रूपमा आउनुहुन्छ माघ 25 पछि
आउँछन् आउँछन् आउँछन्,
हामीले पर्दामा देख्न पाउँछौँ।
पाउनुहुन्छ।
राजनीति पर्दामा त होइन।
राजनीति होइन, मैले अघि भने नि राजनीतिप्रति हाम्रो कुनै सोच छैन। राजनीतिक आस्था छ, फेरि छैन होइन।
उसमा तपाईँ राजनीति आस्था छ भनेर भनिरहँदाखेरि काङ्ग्रेस एमाले कुन पार्टीसँग आस्थावान भएर काम गर्न सक्नुहुन्छ भविष्यमा?
म कुनै पनि पार्टीसँग चाहिँ आबद्ध भएर काम गर्छु भन्ने गरेको मेरो आस्था होइन क्या।
भविष्यमा तपाईँ नेपाली कङ्ग्रेस, एमाले अथवा वाम गठबन्धन अथवा कम्युनिस्ट पार्टी रोज्दाखेरि कुन चाहिँ पार्टी रोज्न सक्नुहुन्छ? राजनीतिको लागि तपाईँलाई उपयुक्त कुन पार्टी हुन सक्छ?
म त स्वतन्त्र नागरिक भएर काम गरेको छु।
बस त्यति जान्दछु र भविष्यमा यसलाई रोक्छु र भविष्यको कुरा भविष्यलाई नै छोडिदिनुहोस्, भविष्यको कुरा भविष्यलाई नै छोडिदिउँ ऋषि धमलाज्यू।
तपाईँ काङ्ग्रेस हुन सक्नुहुन्छ कि वाम गठबन्धनमा गएर तपाईँ राजनीति गर्नुहुन्छ? त्यसो भए भविष्यमा केपी शर्मा ओलीसँग तपाईँको सहकार्य हुन्छ, मन मिल्छ।
यताको यो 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 च्याप्टरमै नजाउँ न, यो प्रसङ्गमै नजाउँ। अहिले यो विश्लेषण गर्ने बेला होइन क्या। मैले मेरो तर्फबाट म यसो गर्छु, यससँग आबद्ध भएर काम गर्छु, यो व्यक्तिसँग काम गर्छु भनेर मैले कुनै योजना बनाएको पनि छैन। त्यो भविष्यको कुरा हो। म अहिले एउटा सच्चा देशभक्त नागरिक भएर काम गरेको छु। भोलिका दिनमा पनि म स्वतन्त्र देशभक्त नागरिक भएरै काम गर्न पनि चाहन्छु। त्यो भोलिको दिनले नै बताउने विषय हो।
तर कुनै पोलिटिकल पार्टीमा गएर तपाईँ काम गर्ने सम्भावना कतिको छ?
मलाई त पार्टीको झन्डा बोकेर भन्दा देशको झन्डा बोकेर अगाडि बढ्नुमै गर्व छ
तर हाम्रो देशमा पहिला पार्टीको झन्डा बोक्छन् मान्छेहरू, राष्ट्रको झन्डा भन्दा पनि।
र राष्ट्रको झन्डालाई सम्झेर, मातृभूमिलाई सम्झेर, समग्र यति प्यारो देश नेपाललाई सम्झेर काम गर्ने हो। र मेरो देश नेपाल म बनाउन सक्छु, त्यो आँट छ ममा, त्यो हिम्मत छ ममा, त्यो इच्छा शक्ति छ ममा, त्यो मन छ ममा। प्रत्येक नेपालीमा त्यो मन छ। विविध कारणले, विभिन्न परिस्थितिको कारणले हामी पछि परिरहेछौँ। अब हाम्रो देश नेपाल पछि पर्नु हुँदैन, हामी नेपाली पछि पर्नु हुँदैन।
त्यो पुस्ता छ। अहिले तपाईँले भन्नुभयो नेपाली पछि पर्नु हुँदैन, नेपालमा विकासको सम्भावना छ भनेर तपाईँले भनिरहँदाखेरि त्यस्तो पुस्ता छ देशलाई हाँक्न सक्ने?
अहिले हुनुहुन्छ, क्षमता भएका मान्छेहरू नभएका होइनन् नि। मेरो सोचाइ, मेरो चाहना, उमेर छँदै काम गर्नुपर्छ, असल काम गर्नुपर्छ, सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ। असम्भव भन्ने चिज केही पनि छैन।
यो सोमा एउटा कुरा तपाईँले एउटा अभिनय गरेर देखाइदिनुहोस् सीताराम कटेलजी।
बडा अप्ठ्यारो अप्ठ्यारोमा पार्ने भएरै त्यो तपाईँको कार्यक्रमको नाम पनि धमलाको हमला र ऋषि धमला हुनुभएको होला जस्तो लाग्छ।
अब मलाई धेरै मान्छेहरूले भन्नुहुन्छ है, धुर्मुसे त जहिले लफङ्ग मात्रै काम गर्छस्, राम्रो काम कहिले गर्छस् त डाकाले भन्नुहुन्थ्यो पहिला होइन। अनि मेरो मनमा यस्तो इच्छा शक्ति भावना जोस आयो कि मेरोमा मात्रै आएर पनि भएको होइन नि त, सुन्तलीमा पनि आएर भएको हो नि त। आज मलाई गर्व के लाग्छ भने नि ऋषि धमलाज्यू जहिले आएर चाहिँ यो बताइदिनुहोस् ऊ बताइदिनुहोस् भन्नुहुन्छ, बताएर मात्रै हुन्छ त, व्यवहारमा पनि उतार्न सक्नुपर्छ नि कतिपय चिजहरू। बताउनुहोस् बताउनुहोस् भन्दा कतिजनालाई बताउन लाउनु भयो होला, के भयो त होइन। त्यसको पनि विश्लेषण गर्नुपर्छ। र म आज बडो भावुक पनि के भइरहेको छु भनेदेखि हामीलाई धुर्मुस सुन्तली फाउन्डेसनमा यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभएको छ, यस्तो यस्तो व्यक्तिहरूले सहयोग गर्नुभएको छ जसको आफ्नै घर कहिले बनाउने चिन्ता छ, ठुलो सपना लिएर जानुभएको छ, घर सुन्दर घर बनाउँछु भनेर विदेशी भूमिमा दुःख गरिरहनु भएको छ, रगत र पसिना बगाइरहनु भएको छ। आज धुर्मुस सुन्तली फाउन्डेसनले फलानु बस्ती बनाउँदैछ अरे भन्दै गर्दा घरमा फोन गरेर भन्नुभएको छ, बुवालाई, आमालाई, श्रीमतीलाई, परिवारलाई भन्नुभएको छ, यो पालि हाम्रो घर नबनाऊ बुवा, यो पालि धुर्मुस सुन्तली फाउन्डेसनले बनाउन लागेको बस्तीमा सपोर्ट गर्छु, म पैसा पठाउँछु। साहुको ऋण काटेर जानुभएको छ, ऋण कहिले तिर्ने अन्यलता छ, दुविधा छ, मनमा चिन्ता छ, त्यही पनि साहुको ऋण नतिरी नतिरी धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग गर्नुभएको छ। सासाना बालबालिकाहरू जसको आफ्नो जन्मदिन नमनाएर धुर्मुस सुन्तली फाउन्डेसनलाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, त्यहाँ पुण्य कमाइन्छ, त्यहाँ पवित्र काम हुन्छ भनेर सहयोग गर्नुभएको छ। सासाना बालबालिकाले अफिसमा लिएर आउनुहुन्छ, अभिभावकहरू लिएर आउनुहुन्छ, यो मेरो छोरीको टिफिन खर्च बापतको पैसा तपाईँलाई सहयोग गर्दैछु भनेर त्यसरी विश्वास गरिदिनु भएको छ। हामी त्यो विश्वासलाई कहिले पनि घात नगर्ने गरी, त्यो मायालाई कहिले पनि कसैलाई पनि वितृष्णामा पैदा गर्न नदिने गरी अगाडि बढिरहेछौँ। अब केही आरोप सारोप केही चिजहरू हुन्छ, तर त्यसलाई सामान्य रूपमा लिएर अगाडि बढिरहेछौँ। 3 वर्षदेखि निरन्तर सामाजिक काममा अगाडि बढिरहेछौँ। धमलाजी।
Thank you so much Sitaram Katelji, thank you so much.
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।